हेलो एभ्रिवान, नमस्ते। किचन गुरु च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म मुलाको एकदम स्पेशल अचार लिएर आएको छु। आशा छ तपाईहरुले पनि यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ। र यसरी बनाएको अचार चाहिँ तपाईहरुले बट्टामा राखेको अचारभन्दा एकदम 100 गुणा स्वास्थ्यको लागि फाइदाजनक पनि हुन्छ। ल सुरु गरौँ है त। हामीले यो सुरुमा चाहिँ यो पखालिएको मुला लिएको छौँ र यो मुला चाहिँ तपाईहरुले आफ्नो आवश्यकता अनुसार, आफ्नो फ्यामिली अनुसार कति हुनुहुन्छ त्यही अनुसार लिनुहोला। र मुलालाई यसरी पखालेर हामीले लिएका छौँ र अब हामी यसलाई कोरेसोमा कोर्दैछौँ। सो तपाईहरुले कोरेसोमा कोर्नु भए पनि हुन्छ, नत्र यदि कोरेसो छैन भने सिलौटोमा मसिनो गरेर पिस्नु भए पनि हुन्छ है त साथीहरू। र यो भिडियोहरू तपाईहरु कहाँबाट हेर्दै हुन्छ कमेन्ट गरिदिनु होला ल साथी। र यसरी कोर्दैछौँ हामी यो मुलालाई। र अब म यसलाई कोरिसकेपछि ल हेर्नुहोस् त, हाम्रो कोरेको भुजुरी जस्तो भनौँ न मुलाको यस्तै देखिएको छ। ल म देखाउँदै पनि छु। ल अब हामीले मुला कोरेर सकिसक्यौँ। अब हामी यसका लागि चाहिने छोप अर्थात् तिल भुट्दैछौँ। र मैले यो तिल लिएको छु। तिल चाहिँ तपाईँहरूले ठिकै राख्नु भए पनि हुन्छ। र अब यसलाई यसरी चलाइदिँदैछु। र यसरी चलाइसकेपछि अब यो पड्किन थाल्छ। र हल्का ब्राउन कलर बनाउनु होला। र यो पड्किन थालिसकेको छ, हेर्नुहोस् त। र मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनु होला साथीहरू। आगामी दिनहरूमा पनि यस्तै नेपाली टिपिकल खानाहरूको रेसिपीहरू तपाईँ पस्किनेछु। र यसरी हाम्रो यो तिल भुटिसकेको छौँ र यसलाई म मिक्सरमा पिस्दैछु। तपाईहरुले मिक्सरमा पिस्नु भए पनि हुन्छ र सिलौटोमा पिस्नु भए पनि हुन्छ। अब मैले यसलाई पिसिसकेको छु। अब म अहिलेको कोरेको मुलामा राख्दैछु। ल हेर्नुहोस् त, यस्तै देखिँदैछ है। अब यसमा म स्वाद अनुसार नुन राख्दैछु। नुन चाहिँ तपाईहरुले आफूले जतिको खानुहुन्छ नि त्यही अनुसार स्वाद अनुसार राख्न सक्नुहुनेछ। मैले यसमा नुन राखेको छु। यसरी नुन राखिसकेपछि अब हामी आधा चम्चा जति जिराको धुलो राख्दैछौँ। र आधा चम्चा जिराको धुलो राखिसकेपछि अब यसमा म आधा चम्चा जति खोर्सानीको धुलो पनि राख्दैछु। र यति राखिसकेपछि अब यसलाई हामी झान्नको लागि हिट अन गरेर तेल राख्दैछौँ। मैले यसमा तेल राखिसकेको छु। अब यसमा म मेथी राखेर फुर्याउँदैछु र मेथी चाहिँ थोरै राख्नुहोला। र यो मेथीलाई चाहिँ अब हामी कालो नहुन्जेलसम्म राख्नुपर्छ। र अब हाम्रो मेथी कालो भइसकेको छ। यसमा म आधा चम्चा जति थोरै बेसार राख्दैछु। र अब यसलाई म सबैलाई यो अघिको मुलाको भुजुरी र यो तिलहरूमा हाल्दैछु। वाउ, हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। र अब यसै गरी यसमा म धनियाँ राख्दैछु। धनियाँ चाहिँ पछि राख्नु होला साथीहरू। यसरी पछि राख्दाखेरि चाहिँ यो तेलले नझानिने हुनाले यसको ओरिजिनल टेस्ट अझ आउनु भएकोले धनियाँको अझ मिठो हुन्छ अचार। र अब यसमा हामी अमिलो राख्दैछौँ। अमिलो चुक राख्नु भए हुन्छ र यदि तपाईँहरूसँग अमिलो उपलब्ध छैन भने कागती पनि प्रयोग गर्न सक्नुहुन्छ। र अब यसमा म खोर्सानी एउटा पिसेको खोर्सानी राख्दैछु। यसरी खोर्सानी पिसेर राख्दा चाहिँ खास चाहिँ के भन्दाखेरि यो पिसेको खोर्सानीको जुन काँचो खोर्सानीको एउटा बास्ना हुन्छ नि, त्यसलाई अझ टेस्टलाई बढाइदिन्छ। र अब यसलाई म यसरी मोल्दैछु र तपाईँहरूले नै यसरी नै मोल्नुहोला। र यो मेरो भिडियो कहाँदेखि हेर्दै हुन्छ साथीहरू, प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म अवश्य रिप्लाई दिनेछु तपाईँहरूको। ल हेर्नुहोस् त, यसलाई मैले सबै मजाले मोल्दैछु। वाउ, हेर्दा त एकदम मिठो हुन्छ। र यसरी बनाएको अचारहरू तपाईँहरूले खानाहरूसँग भयो, खाजाहरूसँग खान सक्नुहुन्छ। र मैले यसलाई बोटुकामा खनाएको छु एउटा कचौरामा, यस्तो देखिएको छ। र तपाईँहरूले नै यस्तो रेसिपी बनाएर साथीभाइसँग।